देशमा 15 दिन नपुग्दै दुईवटा दुःखद घटना हुन गएको छ। 28 गते बिहान दुईवटा बस दुर्घटनाको त्रिशुलीमा खोजी कार्य जारी हुँदैछ भने यता अर्को दुःखद घटना फेरि घट्न गएको छ। बुधबार 9 गते करिब 11:15 मा काठमाडौँ त्रिभुवन विमानस्थलबाट पोखराको लागि 19 जना यात्रु भरेर उडेको सौर्य एयरलाइन्सको जहाज उडेको केही सेकेन्डमै पेप्सीकोला नजिकै ठूलो दुर्घटना हुन पुगेको छ। दुःखको खबर भनौँ या लापरवाहीको कारणले भनौँ, जे भनौँ, दुर्घटना भई कैयौँ आफन्तजनको पीडा, छटपटी, रोदन, आँसुको धारा फेरि बहेको छ। यस्तो किसिमको दुर्घटनाले आज देशै रोएको छ। थामिएन आँसु ती आफन्तका। जहाजमा एउटै घरका 3 जनासम्मको दुःखद निधन भएको छ। एयरलाइन्स कम्पनीको लापरवाही, जब जहाजमा गडबडी आएपछि मर्मत सम्भार चेक जाँच नै गर्नुपर्ने अवस्थाको जहाजमा फेरि त्यतिका यात्रुहरू, प्राविधिक कर्मचारीहरू लिएर जहाजमा जोखिम किन उडान भर्नु परेको थियो होला? आज सानो गल्तीको कारण यत्रो यात्रुहरूको अकालमै ज्यान गुम्न पुग्यो। जहाजका क्याप्टेन मनिष शाक्य भने बाँच्न पुगेका छन्। हाल उनको उपचार केएमसी अस्पताल काठमाडौँमा भइरहेको छ। मनिष शाक्य बाहेक प्राविधिक कर्मचारीहरू 18 जनाकै जहाज दुर्घटनामा परी मृत्युवरण गर्नु पर्यो। देशलाई ठुलो क्षति पुगेको छ। आज आँसुको धारा वास्तवमै धारा झैँ बगिरहेको छ। वास्तवमै धारा झैँ बगिरहेको अवस्था छ। यस दुःखद घडीमा आफन्त परिवारप्रति गहिरो दुःख परेको छ। आज ती परिवारहरूमा धैर्य धारण गर्ने साहस शक्ति मिलोस्। 18 जना यात्रुहरूको वैकुण्ठमा बास होस्। के गर्ने, हाम्रो देशमा 23 वर्षसम्मको पुरानो जहाज अझै आकाशमा उडिरहेका छन्। त्यतिका वर्ष पुराना गाडीहरू त भुइँमा गुडाउनु पर्ने गाडीहरूलाई रोडमा गुडाउन प्रतिबन्ध लगाइन्छ भने आकाशमा उड्ने जहाज जस्तो चिज अझै मर्मत गर्दै उडाउने तर्खरमा सरकार लागिरहेको देखिन्छ। ती त्यस्ता पुराना जहाजमा प्रतिबन्ध किन लगाइँदैन, यो रहस्यमय रहेको छ। देश नै देशकै कमजोरी मानिन्छ। आज ती कमजोरीकै कारण यत्रो ठुलो क्षति हुन पुगेको छ। कतिका बालबच्चा टुरा भए, कतिका सपना चकनाचुर नै भए, घरका मूल खम्बा नै ढल्न गयो। कतिका पाल्ने छोराछोरीको यस्तो घटना सुन्दा बुबा आमा, श्रीमती, बालबच्चाको के हालत भयो होला भने सम्झिँदा बडो उकाली लाग्दो भएको छ। जहाजमा परेकाहरूको शव कति भेटिए त कति खरानी नै भए। के गर्नु, त्यत्रो आगोको मुस्लो दन्दनी बलिरहेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। नजिक गई नसक्नु आगो धन्किरहेको थियो। यात्रुहरू आँखाको अगाडि नै जलेर खरानी नै भएको देख्दा कसको पो मन नरोला, आँखाबाट आँसु कसको पो नआउला र परिवारमा परेको वज्रपात सहन गर्न भगवानले दिनुहोस्।